You by
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
नमस्कार आदरणीय दर्शकहरू, मुलुकमा सहमतिको प्रधानमन्त्री को होला? दलहरूको बीचमा सहमति नभए अब के हुन्छ? अथवा राष्ट्रिय सहमतिको सरकार बन्छ कि बन्दैन? दलहरूको बीचमा किन सहमति हुन सकेन? आज हाम्रो बीचमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष र शीर्ष नेता मोहन वैद्य किरण। किरणजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले पार्टीको महासचिव रामबहादुर थापा बादललाई प्रधानमन्त्रीको उम्मेदवार भनेर भन्नुभयो। प्रधानमन्त्री बन्ने आधार के हो?
त्यो कुरो हो कि रामबहादुरजी हेर्नुहोस्, अब उपयुक्त पात्र कसरी भन्न खोजेको हो भन्नुहुन्छ भने अब अहिलेका मूल एजेन्डा दुईवटा छन्, एउटा वर्गीय एजेन्डा छ, एउटा जातीय एजेन्डा छ। रामबहादुरजीले एउटा वर्गीय एजेन्डा पनि पुरा गर्नुहुन्छ, जातीय एजेन्डा पनि पुरा गर्नुहुन्छ।
तर जातीय राजनीति नेपालमा सबैलाई स्वीकार्य छैन नि।
अब स्वीकार्य नगरेको भएदेखि यहाँसम्म आउने त कुरै थिएन। जातीय राजनीति अब त स्वीकार्य जातीय मुक्ति नगरिकन त कसरी देश अगाडि बढ्थ्यो भनेदेखि
तपाईँलाई पनि प्रधानमन्त्री नै चाहियो उसो भए।
प्रधानमन्त्री चाहियो मैले भने होइन कुरा भन्नुभयो। प्रधानमन्त्री भन्दा पनि पहिले एजेन्डा चाहियो, पहिले राजनीति चाहियो, होइन? एउटा सही एउटा जनताको पक्षमा एउटा संविधान बनाउन सक्ने एउटा सुनिश्चित वातावरण चाहियो।
तपाईँ जस्तो त्यागी नेतालाई नि नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई फेरि पनि सरकारको नेतृत्व गर्नुपर्ने कारण के भने?
अनि होइन, मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि त म अहिले हुँदैन भनेर भनिराखेको छु र हाम्रो पार्टीले पनि रामबहादुरजीलाई ल्याइसकेको छ।
वर्गीय कुरा गर्दाखेरि पनि प्रचण्डजीले नेतृत्व गरिसक्नुभयो, त्यसको किन बाधा चाहियो?
होइन, उहाँले त उहाँको त के भयो भन्नुहुन्छ भनेदेखि नेतृत्व प्रधानमन्त्री भएर मात्रै हुँदैन, प्रधानमन्त्री भएर एउटा वर्गीय नेतृत्व गर्न सकेको भएदेखि त यो हालत हुने थिएन, हामीले सम्बन्ध विच्छेद पनि गर्नु थिएनौँ।
प्रधानमन्त्री भइसक्नुभयो नि प्रचण्ड पनि।
त्यस कारणले उहाँले वास्तवमा हुनुहुन्छ भनेदेखि न जातीय नेतृत्व गर्नुभयो न वर्गीय नेतृत्व गर्नुभयो, उहाँले नेतृत्व गर्न सक्नु भएन। अब त्यसैले त चिज बेसी लतालिङ्ग हुँदै आयो। दोस्रो कुरा के हो भनेदेखि प्रधानमन्त्री नै हाम्रो कार्यसूचीको पहिलो होइन, पहिलो त के हो भन्नुहुन्छ होइन, पहिलो एजेन्डा बिल्कुल होइन, होइन।
तर पहिलो एजेन्डा त प्रधानमन्त्री नै देखियो नि त, रामबहादुर थापा बादल नै देखियो बाहिर, चर्चा परिचर्चा त्यही भइरहेछ अहिले।
अब त्यो त चर्चा परिचर्चा त हामीले त के हो भनेदेखि पहिलो एजेन्डा होइन है भनेर हामी भनिराखेका छौँ।
माओवादीलाई पनि सत्ता नै चाहियो, सत्ताको लागि पार्टी फुटाएको रहेछ भन्ने आरोप आएको छ किरणजी।
होइन होइन होइन, बिल्कुल होइन होइन होइन। यो त जे आरोप लगाए नि भयो, हामीले भनेका छैनौँ। हेर्नुहोस् है धमलाजी, हामीले यो भन्ने भनेका छैनौँ। हाम्रो के हो भनेदेखि संविधानमा कुरा मिल्छ कि मिल्दैन, संविधानमा सहमति हुन्छ कि हुन्न, संविधानको अन्तर्वस्तु कसरी बनाएर लैजाने, एजेन्डाहरू कसरी अगाडि सार्ने, हाम्रो प्राथमिक त्यही हो। त्यसपछि के हो भन्नुहुन्छ भने प्रधानमन्त्री पनि हो भनेर भन्नुहोस्।
10 वर्ष जनयुद्धपछि प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, बाबुराम भट्टराई अहिले प्रधानमन्त्री हुनुहुन्छ। माओवादीको एजेन्डा त उहाँहरूले प्रतिनिधित्व गरिहाल्नुभयो नि किरणजी,
हो यो अब यदि त्यसै भएको भएदेखि त हामी अलग हुने थिएनौँ नि त, हामी अलग हुँदा पनि हुने थिएनौँ। एक दोस्रो कुरा के हो भनेदेखि अब बाबुरामजी अब त्यहाँ बसिरहने खालको कुरा पनि आएन भन्नुहोस्। बाबुरामजी अब सरकारमा बसिरहने कुरा पनि आएन होइन।
किन नबस्ने बाबुराम भट्टराई
सबैले बाबुरामजी हट्नुपर्छ भनेर भनिराखेका छन्, हामीले पनि हट्नुपर्छ भनेर भनिराखेका छौँ। यो अवस्था
भनिराख्नु भएको छ, तर विकल्प दिन सक्नु भएको छैन नि त प्रधानमन्त्रीको किरणजी तपाईँहरूले।
होइन, विकल्प त अब कति विकल्प दिने भन्नुहोस् न, विकल्प त सबैका विकल्प आएका छन्। कुरा के हो भने सहमतिको विकल्प आएन भनौँ बरु, सहमतिको विकल्प आएन भन्ने खालको कुराहरू हो। अब राष्ट्रपतिजीले समय दिनुभएको छ, अब त्यो समय सीमासम्म अब त्यो सहमतिको विकल्प पनि तयार पारौँ अनि एजेन्डाको बारेमा पनि छलफल गरेर एउटा निष्कर्षमा पुगौँ भन्ने हो।
यो सरकार बनेदेखि नै तपाईँ विपक्षमा हुनुहुन्छ बाबुराम भट्टराई प्रधानमन्त्री भएदेखि, तर तपाईँले उहाँलाई ढाल्न सक्नु भएन, हटाउन सक्नु भएन, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
होइन, बाबुरामजीलाई ढाल्ने मात्रै समस्या समाधान त होइन नि त।
तर तपाईँले त भन्नुभएको थियो नि बाबुराम भट्टराई रहन्जेलसम्म समस्याको समाधान हुँदैन भन्नुभएको छ तपाईँले।
समस्याको छोड्नुहोस्, समस्या बाबुरामजीलाई समस्या अर्को राम आए पनि उस्तै हुन्छ। बाबुरामजीको कुरा छोड्नुहोस्, बाबुरामजीलाई होइन होइन छोड्नुहोस्, बाबुरामजीलाई ढाल्ने मात्रै प्रश्न होइन।
तर पनि त बाबुराम भट्टराईको अहिले आवश्यकता र औचित्यता छ भनेर भन्छन् मान्छेहरू।
संविधानको मैले भनिहालेँ, कस्तो संविधान बनाउने भन्ने बारेमा पार्टीहरूका बिचमा फेरि नयाँ ढङ्गले सहमति हुने होइन भने अब हेर्नुहोस्, अब त्यो संविधान सभाको कुनै औचित्य छैन। 12 बुँदेको पनि अब समाप्त भयो, सक्यो, 12 बुँदेको काम छैन। विशेष शान्ति सम्झौता पनि सक्यो, त्यसको काम पनि छैन, किनभने नेपाली के जनमुक्ति सेनालाई त विसर्जन गरियो भनेर भन्नुहोस्। त्यस कारणले अब कुरा के हो भन्नुहुन्छ भने हामीले भनेको त सबै पार्टीहरू बसौँ र अब हामीले के हो भनेदेखि छलफल गरेर सुन्नुहोस्, के छलफल हुने, निकास त्यही निकास आएको छैन, सुन त्यही निकास आएको छैन र हामीले भनेको के हो भने सबै बसौँ, छलफल गरौँ, निकास निकालौँ, कुरा त्यो हो।
बसेको त धेरै भयो अहिलेसम्म, छलफल गरिसक्नु भएको छ, तर निकास त आएको छैन नि। छलफल धेरै पटक छलफल भयो। बाबुराम भट्टराईको नेतृत्वमा सहमति सरकार बन्दैन उस भए।
अब यो त भन्नुहोस्, अब यो त उहाँ आफै पनि हट्छु भनेर भनिसक्नु भएको छ।
उहाँको सहमतिमा अब अर्को सरकार बन्ने खालको सम्भावना त्यो सकिसक्यो त्यो च्याप्टर त भने त्यो च्याप्टर छोड्नुहोस्।
तपाईँहरू सरकारमा जानुहुन्न, बाबुराम भट्टराईको नेतृत्वमा सरकारमा जानुहुन्न, कसरी सकियो? अझै पनि त बहस त छ नि नेपाली राजनीतिमा।
अब यी कुराहरूतिर बढी नल्याउँ, हेर्नुहोस्, यो कुरातिर बढी नल्याउँ। कुरा के हो भन्नुहुन्छ भनेदेखि अब चाहिँ सहमति गरेर संविधानको बारेमा पनि सहमति गरौँ र अनि सरकारको बारेमा पनि नयाँ सहमति।
भनेपछि बाबुराम भट्टराईको नेतृत्वमा सहमति सरकार बन्न सक्दैन भने तपाईँको निष्कर्ष हो।
होइन, त्यो त होइन, मेरो निष्कर्ष त आजको होइन, उहिलेको निष्कर्ष, मेरो निष्कर्ष मात्रै होइन, धेरैको निष्कर्ष हो भनेर भन्नुहोस्।
अब भनेपछि अब को हुन् त प्रधानमन्त्री? उसो भए कसको नेतृत्वमा सहमति सरकार बन्ने त किरणजी?
अब हेर्नुहोस् न, प्रधानमन्त्री को हुने भन्ने कुरो त हरेक
तपाईँ बताइदिनुहोस् न, अब को हो प्रधानमन्त्री?
पार्टीले भन्नुहोस् अब आफ्नो तरिकाले एउटा प्रस्ताव मुभ गरिरहेका छन्। तर कुरा के छ भने पार्टीहरूले मात्रै गरेर त भएन, त्यो त सबैको सहमति जुटाउनु पर्यो। अहिले त्यो सबै के भनेदेखि सहमति जुटाउने प्रक्रियामा छन्, छलफल र बहसको प्रक्रियामा छन् र छलफल र बहसका बिचबाट एउटा समाधान एउटा निकाल्न पर्छ।
भनेपछि अब एक हप्ताभित्र मुलुकले राष्ट्रिय सहमति सरकार पाउँछ भन्ने तपाईँको निष्कर्ष हो। उसो भए
होइन, मेरो निष्कर्ष होइन, मैले निष्कर्ष लिने कुराहरू भएन।
सम्भावना छ, राष्ट्रिय सहमति सरकार बन्ने सम्भावना छ।
अब हुनसक्छ भन्नुहोस्, अब सम्भावनै छैन भन्ने खालको कुरा पनि भएन, हुन पनि सक्छ।
तर तपाईँले त रामबहादुर थापा बादललाई अगाडि बढाएर हलो अड्काउनु भयो भन्ने आरोप छ।
हलो त सबैले अड्काएको छ, आफूले मात्रै अड्काएको भन्नु, हलो त अब सबैले आफ्नो ढङ्गले अड्काइरहेको छ। यो त हलो अड्काएको पनि नभनौँ, यसलाई बहस छ भन्नुहोस् न, छलफल छ, बहस छ, छलफल र बहसको बिचमा निष्कर्ष निकाल्ने कुरा आयो।
रामबहादुर थापा चाहिँ कुन कुन पार्टीको उम्मेदवार हो त उसो भए?
रामबहादुर थापा त हामीले नाम प्रस्तुत गऱ्यौँ होइन, अब यो छलफलमा जान्छ सबै।
प्रचण्डजीले के भन्नुभयो?
होइन, प्रचण्डजीले के भन्नुभयो, बाबुरामजीले के भन्नुभयो अथवा अरूले के भन्नुभयो भन्ने कुराहरू होइन, उहाँले राम्रै भन्नुभएको छ, उहाँहरूले राम्रै भन्नुभएको छ।
तपाईँले त कुरा त गर्नु भएको छैन त प्रचण्ड भने ग्रिन सिग्नल दिनुभएको छ प्रधानमन्त्री बन्नको लागि उहाँहरूले।
अब उहाँको पोजिटिभ छ भन्नुहोस्, मैले भनिहालेँ उहाँहरूको पोजिटिभ छ। अब के हो भनेदेखि सबैसँग सरसल्लाह गरेर जाने कुराहरू आयो।
भनेपछि बाबुराम भट्टराईको विकल्प रामबहादुर थापा बादल हो उसो भए?
हामीले त्यही त भन्दै आएको छौँ त।
त्यही अनुसार कुराकानी भएको छ एकीकृत माओवादी पार्टीसँग।
कुरा होइन, कुराकानी भएको छ भनेर नभनौँ न, होइन, कुराकानी मिल्न पनि सक्छ, कुराकानी मिल्दैन भन्ने खालको कुरा छैन।
तपाईँको कुरा मिलेको प्रचण्डसँग पछिल्लो समय।
कुरा बुझ्नुभयो, कुराकानी मिल्न पनि सक्छ।
भनेपछि रामबहादुर थापालाई प्रधानमन्त्री बनाउने
बाबुरामजीसँग कुराकानी मिल्न सक्छ, प्रचण्डजीसँग कुराकानी मिल्न सक्छ, अरू पार्टीहरूसँग पनि कुराकानी मिल्न सक्छ। कुरा मिल्दैन, मिल्न सक्दैन भन्ने के छ भन्नुहोस् त?
भने सत्ताको लागि जोसो पनि कुरा मिल्न सक्छ।
सत्ताको लागि नभन्नुहोस् न, मैले भनिहालेँ, पहिल्यै भनिराखेको छु, पहिलो एजेन्डामा त संविधानकै कुरा छ, दोस्रो हो सरकारको कुरा त, मैले त भनिसकेको होइन, बिल्कुल हाम्रो नीति पहिलो होइन।
अहिले त पहिलो हो राष्ट्रिय सहमतिको सरकार भन्ने कुरा छ।
हेर्नुहोस्, संविधान सुन्नु, संविधानको बारेमा अब कसरी निकास निकाल्ने बारेमा सहमति भएन भने हामीले सरकारको कुरै गर्दैनौँ।
राष्ट्रिय सहमतिको सरकार नबनी त संविधानको अन्तर्वस्तुमा सहमति नै हुँदैन।
कुरा बुझ्नु हो, अन्त हाम्रो लागि होइन, त्यो त कमसेकम हाम्रो लागि होइन है, अरूको लागि हो, काङ्ग्रेसको लागि होला, एमालेको लागि होला, अरूहरूको लागि होला, हाम्रो लागि होइन।
तर पनि अन्तर्वस्तुमा सहमति निकाल्नुभन्दा पहिला त राष्ट्रिय सहमतिको सरकार कसको नेतृत्व?
त्यो अन्तर्वस्तुमा मोटामोटी
अन्तर्वस्तुमा कुरा मिलेन भने राष्ट्रिय सहमति सरकार बन्दैन।
हो नै राष्ट्र त्यो बनाउला न अरूले, त्यो अलग कुरा।
तपाईँहरू सहभागी हुनुहुन्न त प्रक्रियामा?
हामी सहभागी हुने कुरै आउन्न, हामी सहभागी नै हुन्न भन्नु
यदि कुरा मिलेन अन्तर्वस्तुमा भने बादलजी पनि प्रधानमन्त्री बन्नुहुन्न।
बन्नुहुन्न। त्यो त यो अन्तर्वस्तुमा सहमति भएपछि हुने कुरा हो, नत्र त हुने कुरा होइन।
प्रचण्डजीले यदि अहिले सहमतिको लागि रामबहादुर थापा बादललाई प्रस्ताव गर्नुभयो भने तपाईँ र प्रचण्डको बिचमा कुरा मिल्छ, पार्टी पनि एक हुन्छ। उसो भए
पार्टी एक त हुँदैन कुरा बुझ्नु अहिलेको स्थितिमा, तर हामी कार्यगत एकता हुनसक्छ। कार्य एकता गरेर
बादललाई प्रधानमन्त्री बनायो भने कार्यगत एकता हुन सक्छ।
कार्य एकता बनाए पनि नबनाए पनि अरू इस्यु पनि हुन सक्छन् भने थुप्रै इस्युहरू हुन सक्छन्। प्रचण्डजीसँग कार्यगत एकतै नगर्नु भन्ने छ भन्नुहोस् त, इस्यु अनुसार हामी गर्न सक्छौँ कार्यगत।
तपाईँले प्रचण्डसँग कुरा गरेर बादलजीलाई अगाडि बढाउनु भएको हो।
होइन, त्यो छोड्नुहोस्, अब कुरा गरेर नगरेर भन्दा पनि होइन, भेट्ने त सबैले सबैलाई भेटेको छ, सबैले सबैलाई भेट्ने कुराहरू आयो, नभेट्ने त कुरा आएन नि त भन्नुहोस् त।
बाहिर त्यही चर्चा छ, तपाईँले गएर भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ। पार्टी फुटे पनि यो कसैले विश्वास गर्दैन क्या, तपाईँ र प्रचण्डको बिचमा फेरि पनि सम्बन्ध पहिलाकै जस्तो छ भन्छन् मान्छेहरू।
होइन, हामीले हेर्नुहोस्, होइन, विश्वास गर्ने नगर्ने कुरा हो, अलग कुरा हो होइन। अब राजनीतिक पार्टी हो नि त, हामी राजनीतिक पार्टी भइसकेपछि हामीले चाहिँ सधैँभरि पूर्वाग्रह लिने कुरा त आउँदैन नि त पोलिटिक्समा त। राजनीतिमा पूर्वाग्रहले त काम चल्दैन हो। हामीहरूका विचार अलग छन्, विचारहरू अलग भए पनि कैयौँ इस्युहरू यस्ता हुन्छन् जहाँ हामी मिलेर जान सक्छौँ।
होइन, धोबीघाटमा तपाईँले बाबुराम भट्टराईलाई समर्थन गर्नुभएको हो। यदि बादललाई प्रधानमन्त्री त्यतिखेर प्रचण्डले बनाइदिनु भएको भए पार्टी फुट्थेन।
यो कुरा छोड्नुहोस्, यो त्यो बाबुरामजीको लागि त सबैले एक मतले कुरा भन्नुभयो। केन्द्रीय समितिको बैठकमा होइन, हामीलाई के थाहा, चाहनु भएको थियो कि थिएन भन्ने खालको कुरा हामीलाई थाहा हुने कुरो भएन।
प्रचण्डजीले भित्री रूपमा चाहनु भएको थिएन, तपाईँको कारणले हो अन्तिममा।
हामीले त एक मतले बनाएको हो भन्नुहोस्, एक मतले हामीले के हो भने बाबुरामजीलाई बनाएको हो।
अहिले बादल पनि एकमतले हुन सक्नुहुन्छ?
अब हेरौँ, त्यो त अब हेर्न बाँकी छ।
सम्भावना के छ बादलजीको, ठ्याक्कै भनिदिनुहोस्। तपाईँले जुन किसिमको कुराकानी गरिरहनु भएको छ नि सबै नेताहरूसँग,
सम्भावना नै, सम्भावना सुन्नुहोस्, मैले भनिहालेँ, सम्भावना मैले कुराकानी गरे अनुसार राम्रो सम्भावना छ, सम्भावना छ, किन नभने सम्भावना छ।
बादलजी प्रधानमन्त्री बन्ने सम्भावना छ।
तर
एकीकृत माओवादीको समर्थन पहिलो,
हो, हामीले कुरा गरेका छौँ, समर्थन हुनसक्छ,
दोस्रो मधेसी मोर्चाको
मधेसी मोर्चासँग कुरा गरिएको छैन, गरिन्छ भन्नुहोस्। मधेसी मोर्चासँग अरू पार्टीहरूसँग पनि कुराकानी गर्छौँ हामीहरूले,
एमालेसँग कुराकानी गर्नुभयो तपाईँले, झलनाथ खनालसँग।
एमालेसँग पनि कुराकानीहरू गरियो, अरू पनि गर्छौँ भनेर भन्नु।
झलनाथले ग्रिन सिग्नल दिनुभएको छ।
नै झलनाथजीको पोजिटिभै छ भनेर भन्नुहोस्। तपाईँ ठिक छ, तपाईँले आफ्नो कुराहरू राख्नुहोस्, हामी सकारात्मक छौँ भन्नुभएको छ झलनाथजी।
सुशील कोइरालाको कस्तो छ सम्भावना?
अब सुशीलजीसँग ठ्याक्कै यो बारेमा हाम्रो कुरा भएको छैन, हाम्रो कुरा हुन्छ भन्नुहोस्।
समर्थन गर्ने सम्भावना छ कि छैन?
सुशीलजीहरूसँग पनि हुन्छ, हामी सबैसँग हुन्छ, उहाँहरूले पनि कुरा राख्नुहुन्छ, हामीले पनि राख्छौँ। संवाद भने यही त हो, सहमति भने।
रामबहादुर थापा बादल भएन भने सुशील कोइराला हुन सक्ने सम्भावना के छ?
अब कुरा के हो भने संविधानको अन्तर्वस्तुमा मोटामोटी सहमति हुन सकेन भने अब हामीलाई मतलब छैन, कुरा बुझ्नुभयो।
अन्तर्वस्तुमा सहमति भयो भने सुशील कोइराला पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ
अब त्यो छोडौँ। अहिले हामी के हो भनेदेखि अहिले त हाम्रो बादलजी नै हो, हामीले प्रस्तावित कुरा बादलतिर
होइन? तर पनि सहमतिको लागि विकल्पहरू आयो भने
अहिले यो र ऊ भन्ने खालको कुराहरू होइन होला, भोलि छलफल होला, भोलि छलफलको दौरानमा कसरी जाने के गर्ने भन्ने कुरा त्यो छँदैछ। तर अहिले भोलिको कुरा के हुन्छ भन्ने खालको अहिले भन्ने खालको कुराहरू होइन, अब त्यो त होइन।
होइन, देश ठुलो हो नि त किरणजी, जनताको एजेन्डा ठुलो कुरा हो नि त।
जनताको एजेन्डा भन्नु, जनताको एजेन्डा फुलफिल गर्न पुरा गर्न कसले सक्छ भन्ने खालको कुराहरू आयो। हाम्रो धारणा के हो त्यागी होइन, उहाँको त्याग इत्यादिमा फेरि हामीले प्रश्न चिन्ह खडा गर्दैनौँ।
सुशील कोइराला पनि त्यागी नेता हो नि त, तपाईँ जस्तै हो।
कुरा भन्नु उहाँको आफ्नो राजनीतिमा आफ्नो चाहिँ एउटा उद्देश्यप्रति उहाँ इमान्दार हुनुहुन्छ। तर कुरा के हो भनेदेखि यो समग्र उहाँले बोक्न सक्नुहुन्छ भन्ने हामीलाई लाग्दैन। कुरा बुझ्नु भएन
सुशील कोइरालाको नेतृत्वमा सहमति सरकार बन्न सक्दैन, काङ्ग्रेस सभापति नेतृत्वमा।
होइन, मैले भनिहालेँ नि त, बन्न सक्ला बन्न सक्दैन भन्न चाहिँ एकदम पुरै भन्ने खालको कुराहरू पनि आएन। तर कुरा के हो भने पहिलो कुरा त संविधानकै कुराहरूमा जाउँ भन्ने खालको कुराहरू हो। त्यहाँ सहमति भयो भने कुरा बुझ्नुभयो, त्यहाँ सहमति भयो भने हाम्रो के हो भनेदेखि बादलजीतिरै जान्छ भन्नु।
संविधानको अन्तर्वस्तुमा सहमति भयो र प्रक्रियामा यदि सहमति भयो भने सुशील कोइराला राष्ट्रिय सहमति सरकारको प्रधानमन्त्री।
अहिले त्यो छोड्नुहोस्, ती कुराहरू अहिले छोड्नुहोस्। हामीले त सुरुमै हाम्रो एउटा छलफल बहस हुँदैछ, छलफल बहस हुँदाखेरि कसरी निष्कर्ष निक्लिन्छ भन्ने खालको कुरा हामीले अब यसरी भन्न पनि सक्दैनौँ भन्ने
होइन, तपाईँ पनि त बाबुराम भट्टराईलाई प्रधानमन्त्री राखिरहन त चाहनुहुन्न, विकल्प चाहिएको छ होइन
होइन नै हो, त्यो त हो। सुशीलजी नै भन्नुपर्छ भने के छ ल भन्नुहोस् न, सुशीलजी नै भन्नुपर्छ भने के छ ल?
अहिलेको स्थितिमा नि। तर छ नि त 5 बुँदे सहमतिदेखि अहिलेसम्मको शान्ति सम्झौतादेखि संविधान सभाको निर्वाचनपछि
हो, 5 बुँदे सहमति सिद्धियो। सुन्नु न, त्यो कुरा प्रचण्डजीले पनि कुरा उठाउनु भएको छ, तपाईँलाई थाहा छ। प्रचण्डजीले के भन्नुभएको छ भन्नुहुन्छ भने 5 बुँदे सहमति अनुसार आउनुहुन्छ भने सुशील बाबुलाई हामी स्वीकार गर्छौँ, यदि 5 बुँदे अनुसार आउनुहुन्न भने हामी मान्दैनौँ भनेर त भनिसक्नु भएको छ प्रचण्डजीले।
हस्ताक्षर त गरेको हो नि त प्रचण्डजीले पनि त सुशीललाई प्रधानमन्त्री बनाउँछु भनेर।
प्रचण्डजीले त भनिसक्नु भएको छ त्यो होइन कुरा 5 बुँदे सहमति अन्तर्वस्तुमा सहमति हुनु पर्यो भन्नुभएको छ उहाँले, मलाई थाहा छ एकदम।
अहिले कुरा फेर्न त मिल्दैन नेताहरूले।
अहिलेसम्म पनि उहाँले भन्नुभएको छ अन्तर्वस्तुमा 5 बुँदेको कुराहरूमा त्यहाँ संविधानको अन्तर्वस्तुमा सहमति हुनु पर्यो, संविधानको अन्तर्वस्तुमा सहमति हुनु भयो भने सुशीलजी हुन सक्नुहुन्छ, नत्र सक्नुहुन्न।
तपाईँले प्रचण्डसँग कुराकानी गरेर मात्रै बादललाई अगाडि सार्नु भएको छ
त्यो त कुराकानी पनि गरिएको छ, आफूले त्यहाँभन्दा अगाडि पनि पार्टीले निर्णय गरेको छ, त्यो त हो त भन्नु त पार्टीले।
भनेपछि यो प्रचण्डको रणनीति हो भनेर भन्छन् मान्छेहरू।
अब छोड्नुहोस्, अब यो प्रचण्डको रणनीति हो कि कसको रणनीति हो यो कुरा छोड्नुहोस्, कुरा बुझ्नु हुँदैन। अब बादलजीलाई चाहिँ उम्मेदवारको रूपमा खडा गरेको सत्य हो, यो सत्य हो, कसका रणनीति हुन् भन्ने कुरा छोड्नु होइन।
त्यसको पछाडि कुनै रहस्यहरू छ कि
रहस्य त लगाउनु खोजी त जहाँसुकै हुन्छ भन्नु त, जहाँसुकै हरेक उम्मेदवारका अगाडि रहने हो, त्यो त अर्को रहस्य पनि हुनसक्छ।
सहमति हुन नदिने मुलुकको राजनीतिमा?
कुरा बुझ्नुभयो, बादलजीलाई हुन थालेको कुरालाई बिथोल्नुको निम्ति अर्को रहस्य पनि हुनसक्छ। रहस्यको शङ्का गर्न थाल्ने हो भने त अहिले रहस्यको शङ्का कहीँ नगरौँ। हरेक पार्टीका अधिकार छन्, हरेक पार्टीले आफ्ना कुराहरू राख्छ, सहमति गर्ने हो, सहमति गरेर बन्ने हो।
प्रचण्डजीले कुनै जमानामा मलाई भन्नुभएको थियो कि अन्तर्वार्ता दिँदाखेरि मेरो पार्टीको प्रधानमन्त्री रामबहादुर थापा बादल भनेर भन्नुभएको थियो। अनि त्यो कुरा अहिले पुरा हुँदैछ उसो भए प्रचण्डजीले बोलेको कुरा।
अनि त्यो उहाँले भन्नुभएको भने राम्रो हो, उहाँले कुरा गर्नु पर्यो, उहाँको कुरालाई एकदम राम्रो सकारात्मक अर्थमै लिने कुराहरू आउँछ।
भनेपछि अहिलेको स्थितिमा नि तपाईँलाई सुशील कोइराला यदि प्रधानमन्त्री बन्नको लागि तयार हुनुभयो र एकीकृत माओवादी पार्टीले समर्थन गर्यो भने तपाईँ के गर्नुहुन्छ?
अनि सुशीलजीलाई भन्दा त हामीले अगाडि सार्यो भने त चाँडै अगाडि कसले सार्यो भन्ने कुरा आयो कि। अहिले त सुशीलजीको बिचमा त्यहीँ झगडा छ, के अरे देउबाजीहरू अनि रामचन्द्रजीहरूसँग त्यहीँ मिल्न सकेको छैन। तपाईँले बुझ्नुभयो कहाँ मिलिसक्यो मिलिसक्यो भन्नुहुन्छ, मिले मिलेको छैन भन्नुहोस्।
कुरा मिलिसक्यो भन्नुहुन्छ उहाँहरू?
अब कुरा के हो भनेदेखि कुन पार्टीले सबभन्दा पहिले एकदम निर्णय गरेर ल्यायो भन्ने कुरा न हो। यहाँ त सबभन्दा पहिले त हामीले ल्यायो नि त, सुशीलजीले ल्याउनु पर्ने थियो नि त।
अनि उम्मेदवार पहिला अगाडि सार्दै प्रधानमन्त्री बन्नु भन्नु होइन।
अहिलेसम्म सुन्नु न, यहाँ सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस् दमलाजी, यहाँ सुन्नुहोस् है, यहाँ बाबुरामजीले पनि प्रचण्डजीले पनि बार बार ल भर्खरै अस्ति शान्ति मन्त्रालयमा बैठक भयो, त्रिपक्षीय बैठक भएको थियो, त्यो बैठकमा पनि ल तपाईँहरूको उम्मेदवार कुन हो लिएर आउनुहोस् भनेर उहाँले भन्नुभयो नि त। अहिलेसम्म किन ल्याउनुहुन्न उहाँहरूले? उहाँहरूले त्यो उम्मेदवारै बनाउनु सक्नुहुन्न भने उहाँहरूको त्यो पोजिसन छ।
त्यस कारणले कुरा के हो भने कि तपाईँ चाहिँ अब सुशीलजी त सुशीलजी भनेर तपाईँ लाग्नु भएको छ, ठिक छ, तपाईँ लाग्यो ठिक छ, धन्यवाद।
होइन, म लागेँ होइन किरणजी, एउटा स्पष्ट कुरा म तपाईँलाई भन्न चाहन्छु। मैले सुशील कोइराला प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो एजेन्डा होइन स्पष्ट, तर पनि मुलुकले राष्ट्रिय सहमतिको सरकार नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्नुपर्छ भन्यो भने के गर्ने?
उहाँहरूले अहिलेसम्म भन्नुहोस् त प्रधानमन्त्रीको क्यान्डिडेट किन तय गर्न सक्नुहुन्न? त्यो उहाँहरूका जटिलता छन् उहाँहरूको।
भनेपछि सुशील कोइराला अगाडि सार्यो भने तपाईँको समर्थन रहन्छ।
त्यही भएर अर्को पक्षले के पनि भनिरहेको छ भने उहाँहरूले सक्नुहुन्न, नेपाली कङ्ग्रेसबाट क्यान्डिडेट आउने सम्भावना छैन, त्यस कारणले अरूतिर लागौँ भन्ने पनि कुराहरू आइरहेका छ।
नेपाली कङ्ग्रेसभित्र तीनजना हुनुहुन्छ प्रधानमन्त्रीको उम्मेदवार होइन, सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल। शेरबहादुरले म हुन्न भनेर भनिसक्नु भएको छ, मसँगै भन्नुभएको छ। भनेपछि रामचन्द्र सुशील कोइराला हो। पार्टीले संस्थागत रूपमा सुशील कोइराला प्रधानमन्त्री भनेर भन्यो भने तपाईँको समर्थन रहन्छ। उसो भए
अनि मेरो त अब अहिले त समर्थन रहन्न, यही अवस्थामा रहन्न भन्नुहोस्। किन भन्नुहुन्छ भने होइन, मैले त तपाईँले एक नम्बरको कुरालाई दुई नम्बरमा लगाइदिनु भयो, हेर्नुहोस् कुरा बुझ्नुभयो।
के गर्दा रहन्छ क्या? काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्ने आधार के हो?
हामीले आफ्नो क्यान्डिडेट राखिराखेको अवस्थामा अब कुनै पनि छलफल र बहस नभइकन यही अवस्थामा भन्ने खालको कुरा त हुँदैन त्यो त होइन,
तपाईँले पनि बादलजी प्रधानमन्त्री हुन्छ भनेर त प्रस्ताव ल्याउनु भएको होइन नि, यो त दाउ हो नि त।
दाउ होइन, होइन होइन त्यस्तो होइन।
राजनीतिमा रणनीति पनि हुन्छ, दाउ पेच पनि हुन्छ।
सुशीलजीको पनि त दाउ होला नि त, त्यसो हो भनेदेखि त नहुनुको लागि उहाँको पनि त हुनसक्छ भन्नुहोस्। त्यसरी होइन कुरा पनि, त्यसरी होइन। कुरा के हो भन्नुहुन्छ भनेदेखि हरेक पार्टीलाई आफ्नो क्यान्डिडेट राख्ने अधिकार छ, सुशीलजीको पनि अधिकार छ, सुशीलजी पनि नहुनु भन्ने कुरो छैन। अझ त हुन सक्नुहुन्छ नि उहाँ पनि, नहुने भन्ने खालको कुराहरू होइन।
सुशील कोइराला अथवा रामबहादुर थापा बादलमा को चाहिँ सम्भावना बढी छ त तपाईँ भन्नुहोस्?
अनि अब सहमति जहाँ हुन्छ त्यही हुने हो, सम्भावना त अर्काले के गर्छ भनेर मैले भविष्यवाणी गर्ने कुरा आएन भन्नुहोस्।
यदि उहाँलाई प्रधानमन्त्री बनाउन सकिएन भने देश र जनताको हित हुँदैन, उसो भए देशको विकास हुँदैन।
अनि उहाँभन्दा उत्तम मान्छे चाहिँ आउनु पर्यो होइन?
सुशील कोइराला उत्तम होइन र?
कसरी उत्तम हुनुहुन्छ? सुशील कोइरालाजी किन आउनु पर्यो जसको अहिलेसम्म एउटा चर्चामा आइरहनु भएको छैन, होइन भन्नुहोस् त। यदि त्यसो हो भनेपछि त उहाँले पनि त बालाजीलाई छोडिदिनु पऱ्यो, सुशीलजीले बालाजीलाई नछोडिदिने भन्ने छ ल भन्नुहोस् त। छोडिदिनु पऱ्यो नि त, नभई छोडिदिनु पऱ्यो होइन, उहाँले छोडिदिनु पऱ्यो नि त। सुशीलजी नै आउनुपर्छ भने के छ, नेपाली काङ्ग्रेसमा पनि अझ उत्तम होला होइन र भन्नुहोस् त। त्यस कारणले के हो भनेदेखि त्यसरी होइन, अथवा सुशीलजी नै आउनुभयो भने पनि उहाँको एउटा त्याग, उहाँको यी सबै चिजहरू संविधान कसरी बनाउने हो भन्ने कुरामा सबैलाई कन्भिन्स गर्नु पऱ्यो नि त।
एजेन्डा चाहियो,
हामीसँग पनि ल कन्भिन्स गर्नु पऱ्यो, एजेन्डा लिएर आउनु पऱ्यो नि त, सब चाहियो नि त होइन।
खाका चाहियो होइन?
त्यो केही पनि छैन। खालि तपाईँको चाहिँ अहिलेसम्म हेर्नुहोस् यो सहमति हुन सक्नुको पछाडि कारण के हो भन्नुहुन्छ भने खालि सरकार, खालि सरकार, अब सरकारभन्दा बाहेक अर्को कुरो सुन्नै नचाहने त्यो तरिकाले हुन्न नि त।
सबैलाई सरकार चाहिएको छ, सबै पार्टीलाई प्रधानमन्त्री चाहिएको छ।
त्यो ठिक होइन, हेर्नुहोस् त्यो त बिल्कुल ठिक होइन। एजेन्डा आओस् पहिले, एजेन्डा पहिले ल्याउनु पऱ्यो अनि त्यहाँबाट कुरा गर्नु पऱ्यो, अनि बल्ल हुन्छ भन्नुहोस्।
प्रधानमन्त्रीको लागि जे पनि गर्न तयार भए दलका नेताहरू अहिले। भनेपछि अब प्रधानमन्त्रीको लागि झगडा कतिन्जेलसम्म हुने क्या देशमा?
अनि त्यो त अब वातावरणै यस्तै छ, झगडाभन्दा पनि छलफल भनौँ यसलाई, झगडाको हकमा नल्याउँ, झगडा नल्याउँ।
झगडै भइसक्यो नि, जनताले तपाईँको विश्वास गर्ने छोडे नेताहरूलाई, बोलेको कुरा कहिल्यै पुरा हुँदैन किरणजी।
अब
सहमति हुन्छ भनेर भन्छन्, कहिल्यै सहमति हुँदैन।
होइन, अब त्यो त अब त्यो सहमति नगर्नेको चाहिँ अब दोष हो भन्नुहोस्। अब त्यो सहमति
तपाईँको दोष छ नि, तपाईँ पनि शीर्ष नेता त हो नि मुलुकमा।
होइन, म त शीर्षस्थ भएर गएको होइन, हेर्नुहोस् कुरा बुझ्नुभयो, शीर्षस्थ भएर उहाँहरू नै जानुभएको छ सधैँभरि होइन, उहाँहरूले मिलाउन सक्नु भएको छैन। संविधान नै मिलाउने बेलामा चाहिँ तपाईँको चाहिँ विवाद समाधान उपसमितिमा उहाँहरू नै हुनुहुन्थ्यो, उहाँहरूले नसक्या हो नि त, नसक्ने अनि फेरि पनि म सक्छु भनेर आँट्ने हुन्छ भन्नुहोस् त, सक्नु भएन नि त, उहाँहरूको तिथिमिति सकियो, सक्नुहुन्न अब
काङ्ग्रेस एमाले अब सरकारको नेतृत्व गर्न सक्दैन।
होइन। नेतृत्व गर्लान् उनीहरूले, त्यो एउटा कुरा हो, देशको समस्याको समाधान गर्न सक्दैनन्, जनताका समस्याको समाधान गर्न सक्दैनन्, कुरा बुझ्नुभयो। त्यस कारणले देश र जनताका समस्याको समाधान गर्ने स्थितिमा उहाँहरू हुनुहुन्न। हो भोलि हुनुहोला, गर्नुहोला, भोलिका कुरा अलग कुरा होला, अहिलेको अवस्थामा के हो भनेदेखि त्यो एकदम छैन भन्नु।
प्रचण्डजी फेरि
प्रचण्डजीले पनि मैले कमजोरी गरेँ भनेर आउनु पर्यो, प्रचण्डजीले पनि आउनु पर्यो, सबैले
होइन, यदि प्रचण्डजीले आफ्नो कमी कमजोरी सुधार्नु भयो भने उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ अहिले।
अनि कमी कमजोरी सुधार्न सक्नुभयो भने त राम्रै छ त भन्नुहोस् न। हामीले चाहिँ के भनेको छौँ, कमी कमजोरी सुधार्नु पर्यो, सच्चिनु पर्यो, ठिक ढङ्गले आउनु पर्यो भनेर त हामीले भनिराखेकै कुरा हो नि त
भनेपछि प्रचण्डजी पनि प्रधानमन्त्री बन्ने सम्भावना छ।
होइन। अहिलेको अवस्थामा उहाँ चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर उहाँले कहिले पनि भन्नुभएको छैन। मैले पनि कुरा गरेको छु, प्रचण्डजीले म हुन्छु भनेर उहाँले भन्दै भन्नुभएको छैन।
तर प्रधानमन्त्री बन्न प्रचण्डको भित्री इच्छा छ भनेर भन्छन् मान्छेहरू।
मैले अर्का कुरा त कसरी जान्ने भन्नु त, अब अर्का कुरा अब भित्र केही इच्छा छ भनेर जान्ने कुरो त भएन नि त, अभिव्यक्त गर्नु पऱ्यो नि त उहाँले
राष्ट्रिय सहमतिको सरकारको नेतृत्व प्रचण्डले गर्नुपर्ने स्थिति आयो भने त्यतिखेर तपाईँको आपत्ति हुन्छ हुँदैन?
होइन। अब त्यो आउँदै नआएको कुरो हुँदैन, आयो छोड्नुहोस्, आयो भने भनी छोड्नुहोस् न, आयो भने भन्नु हुन्न, आउँछ कि आउन्न स्थितिको हेर्नु पऱ्यो नि त।
होइन, आयो भने राजनीतिमा असम्भव भन्ने त छैन नि किरणजी।
सम्भावित कुरा भयो भने भन्ने कुराहरू भयो, नत्र त्यो सम्भावनै नभएको कुराहरूमा बेकारमा बहस गरेर फाइदा हुन्न।
बाबुराम भट्टराईको विकल्प प्रचण्ड हुन सक्नुहुन्छ हुनुहुन्न?
अनि अहिले त्यो सम्भावना छैन, अहिले त बिल्कुलै होइन, अहिले त्यो सम्भावनै छैन।
राष्ट्रिय सहमति सरकारको नेतृत्व प्रचण्डले गर्न सक्नुहुन्न अहिले।
उहाँले नै दाबी नै गर्नुभएको छैन, कस्तो कुराहरू हुन्छ।
यदि उहाँको नाममा राष्ट्रिय सहमति भयो भने
अब त्यो भयो भने त के गर्नु त, भयो भने त अब होइन, त्यो अब त्यो अर्थमा म अहिले भन्न तयार छैन भन्नुहोस् न।
तपाईँको समर्थन रहन्छ प्रचण्डजी आउनु पनि?
सबैको सहमति भयो र उहाँले के हो भनेदेखि अब आत्मरचना गर्न तयार हुनुभयो, आउनुभयो भने त्यो अलग कुराहरू हो। त्यो त अब सबै छलफलको बिचमा, बहसको बिचमा तय होला नि त, त्यहाँनिर हो भनौँ।
भनेपछि अहिलेको स्थितिमा बादलजी प्रधानमन्त्री बन्न सक्नु भएन भने अर्को क्रान्ति पनि हुनसक्छ, अर्को सङ्घर्ष पनि हुनसक्छ।
अनि बादलजी भएपछि मात्रै सबै थोक हुन्छ भन्न खोजे पनि होइन हेर्नु। र हामीले बादलजीलाई अब सबै चिजलाई छोडेर भनेको पनि होइन, यो त मैले धेरै पटक भनिसकेँ।
हजुर, जुन अहिले तपाईँले एजेन्डा अगाडि सार्नु भएको छ नि, जनताको संविधान बन्न सक्ने स्थिति आएन भने के हुन्छ?
त्यो त आन्दोलन हुन्छ, कस्तो किसिमको आन्दोलन हुन्छ त्यही बेला थाहा हुँदैन।
कस्तो किसिमको आन्दोलन? फेरि पनि क्रान्ति हुनसक्छ।
क्रान्ति किन नहुने, क्रान्ति किन नहुने? क्रान्ति अलि पुरा भयो भन्ने ठान्नु भएको छ तपाईँले? हामीले ठानेको छौँ क्रान्ति नै भएको छैन, धोका भएको। त्यस कारणले
भनेपछि हतियार फेरि पनि उठ्न सक्छ मुलुकमा, हतियार फेरि पनि उठ्न सक्छ।
हतियारको कुरा छोड्नुहोस्, हतियार उठ्न सक्छ, हतियार त्यो अलग कुरा हो, अलग कुरा हो, त्यो अलग कुरा हो भन्नुहोस्, हतियारको कुरा अलग कुरा हो।
तर तपाईँहरूले त हतियार उठाउने कुरा पनि गर्नुभएको छ।
तर कुरा के हो भने जनताको समस्या समाधान भएका छैनन्, आन्दोलनको आवश्यकता छ, क्रान्तिको आवश्यकता छ, कुरा त्यो हो।
तपाईँ चाहिँ बन्नुहुन्न प्रधानमन्त्री कहिले पनि, राष्ट्रपति त बन्नुहुन्छ, कुनै पद लिनुहुन्न तपाईँ राजनीतिमा,
कसिने कुरा म भन्दिनँ, बिल्कुल भन्दिनँ, होइन भन्दिनँ, म अहिले केही भन्दिनँ भन्नुहोस्, अहिले मैले केही लिँदैन भन्नुहोस्,
सरकारी पद कुनै पनि लिनुहुन्न।
अहिलेको सदनमा मैले केही लिँदैन भन्नुहोस्। अहिले न न न के लिन्छु भने पनि लिन्छु पनि छैन, यहाँ पनि लिँदैन भन्छु, कुरा त्यो हो।
चुनाव भयो भने चुनाव पनि लड्नुहुन्न, चुनाव भयो भने पनि लड्नुहुन्न तपाईँ।
म अहिलेको अब कसरी जान्छ त्यो त हेर्नै बाँकी छ होइन, के हुने हो कस्तो हुने त्यो त हेर्नै बाँकी छ, त्यो हो।
पार्टी तपाईँहरूको जुन अहिले आएको छ नि, पहिलो दोस्रो तेस्रो पार्टी भनेर, नेपाल कम्युनिस्ट पार्टी माओवादी कसरी तेस्रो पार्टी हो? तपाईँले दाबी गर्नुभएको छ, हिजो राष्ट्रपतिलाई गएर भन्नुभयो,
अब हेर्नुहोस्, अब यो तेस्रो चौथो इत्यादि त अब के भन्ने कुरो भएन, तर एउटा कुरा के हो भन्नुहुन्छ भने हामीप्रति अलिकति अन्याय भएको छ, अन्याय भएको छ।
कसरी अन्याय भयो?
अब कसरी अन्याय भएको छ भन्नुहुन्छ भने अब खास गरी यो राष्ट्रपतिजीसँगको सन्दर्भ हो। उहाँले राष्ट्रपतिजीले अब तपाईँको चाहिँ तिनवटा पार्टी र मधेसीवादी पार्टीलाई पनि बोलाएर चार ठुला पार्टीलाई बोलाएको छु भनेर भन्नुभएको छ, कुरा भन्नुभयो। चार ठुला पार्टीलाई बोलाएको छु भनेर भन्नुभयो, के आधारमा भन्नुभयो? हाम्रो प्रश्न त्यो हो राष्ट्रपतिजीसँग। त्यो सुन के हो पाउनु न पाउनु, संविधान सभा त संसदको आधारमा हो भनेदेखि त हाम्रो पनि आधार छ भने कि अहिले संविधान सभा छैन भने त्यो आधारै छैन, उहाँले भन्ने आधारै छैन।
संसदको आधारमा, संविधान सभाको आधारमा। पहिला संविधान सभा थियो नि त, अहिले संविधान सभा छैन नि त।
कस्तो कुरा गर्नुहुन्छ? राष्ट्रपतिजीले हिजोको आधारलाई मैले माने भन्दाखेरि के कानुनी आधार छ त्यसले भन्नुहोस् त? कुनै कानुनी आधार छ?
संसदको आधार छ, संविधान सभाको आधार छ, सङ्ख्याको आधार छ, विगतको नजिर छ।
कसको आधार? संसदको आधार। संसदको आधार हो भने हामी देखाउन सक्छौँ नि त, हाम्रो छ भने हामी देखाउन सक्छौँ नि त।
तपाईँहरूको पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ र अहिले
त्यो तरिकाले कानुनीका कुरा गर्नुहुन्छ भनेदेखि त कोही छैन। हेर्नुहोस्, कानुनीको कुरा गर्नुहुन्छ भने न प्रधानमन्त्री कानुनी न राष्ट्रपति कानुनी, कोही छैन अहिले त। हेर्नु कोही चाहिँ अब त्यो छैन होइन।
राष्ट्रपति त एउटा संवैधानिक संस्था हो नि त,
त्यो संविधान छोड्नुहोस्, त्यही संविधान सभा नभएपछि के को चाहिँ संवैधानिक भन्ने यो बेकार कुरा हो।
भनेपछि राष्ट्रपतिको नै उचित सकियो।
छ होइन, त्यो हिसाबले त छैन तल भन्नुहोस् त, त्यो हिसाबले छैन। उहाँले आफूलाई कानुनी ठहराउने अनि अरूलाई पुरानै चाहिँ तरिकाले भनेर हुन्छ, अहिले नयाँ धरतीमा टेकेर भन्नु पऱ्यो नि त। त्यस कारणले हेर्नु, कसैले त्यो भने कसैको छैन साथ। त्यसै कारणले हामीले भनेको के हो भने यी कुरा लफडा छोडौँ, सबै बसेर कसरी हल गर्ने भने हल गरौँ। अब पार्टीहरू त छन् त, पार्टीहरू छन्।
तर पनि होइन, अहिलेको स्थितिमा राष्ट्रपतिले वस्तुनिष्ठ भएर विश्लेषण त गर्नुभएको छ नि, आधारमा उहाँले निर्णय गरिरहनु भएको छ।
अब त्यो विरोधमा भएका दलकै आधारमा हो भने हामी पनि दलकै आधारमा हामी भन्न सक्छौँ त।
तपाईँको पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ?
दर्ता कुरा छोड्नुहोस्, दर्ता कुरा त चाहिँ अब त्यो दर्ता खुल्दै खुलै होइन, कसरी दर्ता हुने? हामीले निर्वाचन आयोगमा भनेका छौँ, हाम्रो स्थिति, हाम्रो चाहिँ यो स्थिति छ, हामीले यसरी पार्टी चाहिँ अलग भएका छौँ भनेर हामीले निर्वाचन आयोगमा जानकारी दिइरहेका छौँ। एक सुन्नुहोस्, दोस्रो कुरा तपाईँ चाहिँ यी कानुनको कुरा धेरै नगर्नुहोस्।
निर्वाचन आयोगमा तपाईँको दर्ता गराउनुहुन्छ पार्टी? हजुर,
कुरा भन्नुभयो राजनीतिमा हेर्नु कानुन पनि हो, सबभन्दा ठुलो कानुन राजनीति हो हेर्नुहोस्, त्यसपछि कानुन संविधान सभा छ हो, त्यो भावनाले अहिले यहाँ यो थियो र हिजोको आधार भन्ने छोड्नुहोस्, त्यो सब सकियो।
छैन संविधान सभा
न बाँस रह्यो न बाँसुरी रह्यो भन्नु, बाँस पनि छैन बाँसुरी पनि छैन, हिजोको कुरा सकियो तिनी कुराहरू हो।
विगतको नजिर सकियो उसो भए अब भनेपछि कोही पनि संवैधानिक छैन।
त्यस कारणले के ठुलो पार्टी र सानो पार्टी भन्ने कुरा पनि सकियो। ती कुराहरू नगरौँ, त्यही हो भन्न खोजेँ। अहिले के छ, अहिलेको रियालिटीको आधारबाट हेरौँ। अब विभिन्न
तपाईँको पार्टीको पोजिसन के त अहिले उसो भए?
हाम्रो पार्टीको पोजिसन हिजोको आधारबाट भन्नुहुन्छ भने हामी हाम्रो पोजिसन यो हो भनेर हामी भन्न तयार छौँ। कुरा भन्नु
पहिलो दोस्रो तेस्रो के हो त तपाईँ पार्टीको अहिलेको स्थिति?
नै हो, हाम्रो चौथो होला अथवा तेस्रो होला, हाम्रो पार्टीको एउटा पोजिसन निश्चित रूपमा हुन्छ। समान्य हो भने त सबै मान्नु पऱ्यो, नमान्ने हो भने केही पनि नमान्ने कुरा आयो।
होइन, तपाईँले भन्नु संविधान सभा छैन, संविधान छैन, तर पनि तपाईँ राष्ट्रपति कहाँ किन जानुहुन्छ त उसो भए?
राष्ट्रपतिलाई किन मान्नुहुन्छ त?
हेर्नुहोस्, हामीले त्यो तरिकाले चाहिँ हामीले भनेका छैनौँ, हामीले त्यो तरिकाले भनेका होइन। ती कुराहरू उठेको हुनाले ती कुराहरूको जवाब हो हामीले त। अहिले त होइन, उहाँहरूले ती कुराहरू ठुला पार्टीहरू भनेर उठाएको हुनाले हामीले त्यो जवाब दिए हो। हामीले त त्यो भनेको छैनौँ नि त।
भने तपाईँको राष्ट्रपतिप्रति असन्तुष्टि मात्रै हो।
असन्तुष्टि होइन, साँच्चै हो असन्तुष्टि हो। हामीले त सुन्नुहोस्, हामीले के पनि भनेका छौँ भनेदेखि तपाईँहरूले यदि ठुला पार्टीको नामबाट पार्टीहरूलाई तपाईँको चाहिँ माइनस गर्नुभयो भने हामीले चुनौती दिन्छौँ, तपाईँहरूले सक्नुहुन्न भन्नु भनेको छौँ।
कस्तो चुनौती हो त?
हामी चुनौती दिन्छौँ, उहाँहरूले अगाडि बढाउनै सक्नुहुन्न।
किन बढाउन सक्नुहुन्न? के कारण सक्नु?
कसरी सक्नुहुन्छ ल भन्नुहोस् त, कसरी बढाउनुहुन्छ?
बढाउनु भयो भने
हामी आन्दोलनमा जान्छौँ, हामी मान्दैनौँ, मान्दैनौँ हामी।
राष्ट्रपतिले सहमतिको लागि सुशील कोइराला प्रधानमन्त्री बनाइदिनु भयो भने मान्नुहुन्न तपाईँहरू?
किन मान्ने हामीले? होइन, हामीले किन मान्ने? मान्दैनौँ हामी, जनताले पनि मान्दैन, हामीले पनि मान्दैनौँ, किन मान्ने?
त्यतिखेर आन्दोलन हुन्छ।
आन्दोलन हुन्छ पक्का कुरा, हामी पनि मान्दैनौँ, जनताले पनि मान्दैन। अनि उहाँको चाहिँ त त्यो चार पार्टीलाई लगाएर गर्नुहुन्छ, के के गर्नुहुन्छ गर्नुहोस् उहाँले।
तर पनि त संविधानमा त लेखेको छ नि त राष्ट्रपतिको भूमिकाको बारेमा त।
राष्ट्रपतिको भूमिकाको बारेमा लेखेको छ, सुन्नुहोस्,
संविधान सभा चुनाव नहुन्जेलसम्म उहाँ त राष्ट्रपति भइरहनुहुन्छ। अब चुनाव
पार्टीको भूमिका पनि छ, सबैको भूमिका छ। त्यसो भनेदेखि त राष्ट्रपतिको पार्टीको भूमिका नहुने अनि राष्ट्रपतिजीको मात्रै भूमिका भन्ने हुन्छ कुरा त त्यो हो नि त।
भने राष्ट्रपतिले तपाईँहरूको सम्मान गर्नु भएन।
उहाँ अनि हामीले गर्नु भएन भन्नु भने होइन, कसैको सम्मान गर्नु भएन, उहाँले कुरा बुझ्नु पऱ्यो भने हो हामीले। राष्ट्रपतिजीले सच्चाइ के हो उहाँले त्यो बुझ्नु पऱ्यो भनेर हामीले राष्ट्रपतिजीसँग अनुरोध गर्ने खालको कुरा हामीले अनुरोध गरेका छौँ।
अब यो अवधिमा राष्ट्रिय सहमतिको सरकार बनेन भने मुलुकमा राष्ट्रपतिले के गर्नुपर्छ? अब
त्यो हामीले भन्ने होइन, राष्ट्रपतिले जान्ने कुरा, राष्ट्रपतिजीको कुरा हामीले भन्ने हुन्छ भन्नुहोस् त।
बनेन भने क्या राष्ट्रिय सहमति हुन सकेन भने
राष्ट्रपतिजीले आफ्नो विवेक अनुसार जे गर्नुपर्छ त्यही गर्नुपर्छ राष्ट्रपतिजीले। हामीले राष्ट्रपतिको भूमिकालाई हामीले भन्दै हुने भए त त्यो त अलग कुरा हुन्थ्यो। राष्ट्रपतिजीले सबै पार्टीको भावनालाई बुझेर, जनताको भावनालाई बुझेर के गर्नुपर्छ राष्ट्रपतिले त्यही गर्ने हो भनेर भन्नुहोस्।
प्रधानमन्त्री बाबुराम भट्टराईलाई हटाउन सक्नुहुन्छ उहाँले?
भने यो छोड्नुहोस्, यो हटाउने र नहटाउने कुरा पनि धेरै पुराना भइसक्यो। अब कुरा भन्नु हटाउने र नहटाउने समस्या समाधान गर्ने भन्नेतिर जाउँ।
समस्या समाधान कसरी हुन्छ त?
हो, समस्या समाधान गर्नेतिर जाउँ। समस्या समाधान हेर्नुहोस्, बाबुराम हट्नुपर्छ भन्ने मात्रै हुन्न, प्रधानमन्त्री कला बनाउने भन्ने कुरा पनि आयो, संविधान कसरी बनाउनुपर्छ भन्ने कुरा पनि आयो, एजेन्डामा पनि छलफल गर्नु पऱ्यो, त्यहाँबाट आउँछ कुरा।
आज हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस् त, नमस्कार किरणजी।
ठिक छ, नमस्कार।
Brought to you by.
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।